दर्शकवृन्द, युरोनेपाल अनलाइन च्यानलमा यहाँ सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म हुँ इन्दिरा। दर्शकवृन्द, आज हामी नेपालीहरूको घना बस्ती रहेको बेलायत स्थित अल्डरसट सहरमा चाहिँ आइपुगेका छौँ। यहाँ हाम्रो भेट खोटाङ जिल्ला विकास समितिका पूर्व सभापति रत्न राईसँग भएको छ। उहाँ नेपाली साङ्गीतिक जगतका प्रख्यात गायक राजेश पायल राईको बुवा पनि हुनुहुन्छ र उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद। अनलाइन हिरो अनलाइन च्यानलका सञ्चालिका इन्द्रा चामलिङज्यूलाई।
आराम हुनुहुन्छ?
म ठिकै छु, आराम छु।
बेलायतमा लामो समयदेखि बसोबास गर्दै आउनुभएको छ। यहाँको दिनचर्याहरू चाहिँ कसरी बितिरहेको छ?
यहाँ म आएको 10 वर्ष अलिक नाग्यो। राम्रैसँग बितेको भन्दा पनि नेपालको टिभी च्यानलहरू सबै जोडिदिनु भएको छ छोरी ज्वाइँले, त्यो हेर्छु। अनि प्रख्यात यो लोकप्रिय अत्यन्तै राम्रो सबैले मन पराउने रेडियो स्टेसन हो बिएफबिएफ गोर्खा रेडियो, त्यो सुन्छु, पत्रिकाहरू हेर्छु अनि फेसबुकमा हेर्छु विविध समाचारहरू, ताजा समाचारहरू हेर्छु अनि त्यसरी दिन बिताइराखेको छु।
यहाँको बाल्यकालको बारेमा पनि कुरा गरौँ। यहाँ चाहिँ कुन जिल्लामा कहाँ जन्मिनुभयो, कति सालमा जन्मिनुभयो, आफ्नो बारेमा बताइदिनुहोस् न।
म पूर्व 3 नम्बर गोसवारा थुमखामतेल बुइपा त्यतिखेरको, हाल खोटाङ जिल्ला रूपाकोट मझुवागढी नगरपालिका 14 बुइपा लेकपामा 2095 साल माघ 14 गते, तदनुसार 23 सेप्टेम्बर 39 मा मेरो बुइपामा जन्म भएको।
हजुर, बेलायत आउनुभएको चाहिँ कति भयो?
म 10 वर्ष भयो। अस्ति 2008 सेप्टेम्बर 23 मा बेलायत आएको।
यहाँ बेलायतमा पनि धेरै सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ। कुन कुन सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ, के कस्ता क्रियाकलापहरू गरिरहनु भएको छ, बताइदिनुहोस् न।
म थुप्रै संस्थामा छु भन्दाखेरि फरक पर्दैन, जसमध्ये किराँत राईहरूको साझा पवित्र छाता सङ्गठन किराँत राईका केन्द्रीय कार्य समिति बेलायतको 3 टाइम सल्लाहकार र नेपाल जनजाति आदिवासी महासङ्घको सल्लाहकार, खोटाङ सेवा समाजका युकेका संरक्षक सदस्य र तथा सल्लाहकार, चामलिङ खाममातिमका आजीवन सदस्य सल्लाहकार, नेपालीहरूको एउटा साझा सङ्गठन छ यहाँ ग्रेटर नेपाली कमिटीको 3 काल सल्लाहकार र यसरी बैठकमा जान्छु अनि भाग लिन्छु अनि आफूलाई लागेको कुराहरू संस्थाको बारेमा के गर्दा राम्रो हुन्छ भन्ने सल्लाह दिन्छु। त्यसरी यहाँ बिताइराखेको छु।
विदेशमा व्यस्त समयमा यहाँ धेरै व्यस्त भइन्छ र पनि यहाँले चाहिँ विभिन्न सङ्घ संस्थाहरूलाई समय दिनुहुन्छ, यो कसरी सम्भव भएको छ?
होइन, यहाँ अरू काम छैन, खेतीपाती गर्नु पर्दैन। त्यो बैठकको बेला ज्वाइँले पनि लानुहुन्छ बैठकमा, अनि सम्भावना भएसम्म गाडी बस भाडा हामीले तिर्नु पर्दैन, बसमा चढेर पनि जान्छौँ। त्यसको अलावा विविध यहाँ अरू हाम्रो परम्परागत कार्यक्रमहरू हुन्छ। बिहा त यति धेरै हुन्छ, बिहामा पनि भाग लिनुपर्ने हुन्छ। इङ्गेजमेन्ट, छोरा छोरीको इङ्गेजमेन्टमा पनि भाग लिनुपर्ने हुन्छ, अन्नप्राशनमा पनि भाग लिनुपर्ने हुन्छ, बर्थडेमा पनि, जन्मदिनकोमा पनि भाग लिनुपर्ने हुन्छ। थुप्रै ठाउँमा ऊ छ, त्यस कारणले समय गएकै थाहा हुँदैन।
यहाँलाई विदेशमा बस्दाखेरि पक्कै पनि आफ्नो जन्मभूमिको, आफ्नो माटोको, आफ्नो गाउँको, आफ्नो ठाउँको, आफ्नो बाटोको सबै याद आउँछ होइन? जलझली कसरी सम्झिनुहुन्छ?
आउँछ नि आफ्नो जन्मथलो, आफ्नो कर्मथलो, त्यहाँ मन सधैँ त्यहीँ हुन्छ। त्यहीँ इष्टमित्र नरनाता सबै छ। तर पनि अब यहाँ पनि धेरै नरनाताहरू र यहाँ पनि एउटा कर्मथलो बनाइसकेको हुनाले ठिकै छ।
यहाँले नेपालमा धेरै लामो समयसम्म राजनीति गर्नुभयो र धेरै योगदान दिनुभएको छ आफ्नो गाउँलाई, आफ्नो ठाउँलाई, आफ्नो देशलाई। र ती आफूले गरेका योगदानहरूमध्येमा तपाईँ चाहिँ कुन कार्यलाई बढी सम्झिरहनुहुन्छ?
सम्झन लायक कामहरू थुप्रै छ। मैले त त्यति गरे जस्तो लाग्दैन थियो, कर्तव्य मात्र निभाए जस्तो लाग्थ्यो, तर होइन, अरू मित्रहरूले, अरू शुभचिन्तकहरूले, अरू समाजसेवाहरूले, सेवकहरूले भन्नुहुन्छ राम्रो काम तपाईँको थियो, तपाईँले राम्रो गर्नुभएको थियो भन्नुहुन्छ। त मैले सम्झिनु पर्ने चाहिँ जुन बेला हाम्रो खोटाङमा 3वटा एयरपोर्ट छ पहाडी जिल्लामा, त्यसमध्येको लास्टमा निर्माण भएको चाहिँ खानी डाँडा, मनमाया खानी डाँडा हो। मनमाया खानी डाँडा सुरु हुँदाखेरिदेखिको मैले संलग्न रहेँ। त्यस खानी डाँडा, मनमाया खानी डाँडा निर्माण समिति, विमान निर्माण समितिको उपभोक्ता समितिको अध्यक्ष दुर्गा घिमिरे हुनुहुन्छ। उहाँसँग धेरै दुःख गरेर हामीले गऱ्यौँ। त्यसमा सबैले दुःख गर्नुभएको छ। त मनमाया कसरी रह्यो? मनमाया चाहिँ सेरा सर्वधन राई ज्यूको आमा हुनुहुन्छ, उहाँको च्यान त्यहाँ थियो। त्यो खानी डाँडा एयरपोर्ट निर्माण गर्ने ठाउँमा जग्गा पनि उहाँहरूको नै धेरै परेको थियो। जग्गादाताहरू थुप्रै छन्। अब त्यो च्यान भत्काउनु नपाउने नेपालको कानुनले अब सुरु त गरियो, गरिरहँदा त्यो च्यान त्यत्तिकै राखेर जस्तै बाटोमा सडक खन्दाखेरि माटो यति खन्यो भनेर राखिन्छ, त्यस्तै त्यो च्यानलाई चाहिँ राखिरहँदाखेरि करिब करिब 40 मिटर माथि त्यो च्यान रह्यो। त्यो मूर्ति चाहिँ माथि राखियो च्यानको, त्यहाँपछि तल प्लेन बनाइसक्यो, तयार भयो। तर त्यो च्यान नभत्काइकन त्यो सम्भावनै थिएन। च्यान भत्काएर च्यान भत्काउनु दिने अवस्थामा उहाँहरूको सन्ततिहरू हुनुहुन्न थियो। अहिले जस्तो त्यो जे पाए सोही गर्नु पाउने थिएन त्यतिखेर त्यो काल।
यो चाहिँ कति सालको कुरा हो?
यो चाहिँ 61-62 को कुरा हो। अब म सभापति भएर गएपछि त्यहाँ हेर्नु गएँ। हेर्नु गएपछि त्यो च्यान छ, कसरी सम्भव छ त यहाँ उड्नु, यो भत्काउनु कसरी हुन्छ कि हुँदैन भन्दाखेरि हुँदैन, पाइँदैन। अब यो त के यत्रो जनताको श्रम खेर गइसक्यो, यो त राम्रो भएन भनिरहँदाखेरि मैले चाहिँ एउटा समन्वयको लागि त्यो मनमाया खानी डाँडा बनाउनुको लागि, नाम परिवर्तन गर्नुको लागि मैले पहल गरेँ। त्यहाँका दाताहरूलाई बोलाएँ, समितिलाई बोलाएँ, गण्यमान्य बुद्धिजीवी, पार्टी प्रतिनिधिहरू, अड्डा प्रमुखहरू सबैलाई बोलाएपछि मैले छलफल गराएँ। छलफल गराएपछि हाम्रो पनि जग्गा गएको छ, हाम्रो पनि नाउँ हुनुपर्छ भन्ने विरोधाभास कुराहरू आए। आइरहँदाखेरि मैले के भने भनेदेखि सबैको कुरा सकियो सकियो, हाम्रो त्यत्रो अवस्था भइसक्यो, अब त्यो भत्काउने बित्तिकै हाम्रो टेस्ट फ्लाइट चल्छ, तपाईँहरूलाई थाहा भयो, थाहा भयो, त के गर्ने त, हामीले मनमाया नराखी भएन, त्यो तपाईँहरूले बुझ्नुभयो। अब त्यस कारणले त्यो भत्काउनुको लागि मनमाया खानी डाँडा एयरपोर्ट राखौँ, नभए त्यो हाम्रो सारा श्रम खेर जाने भयो, हामी कारबाहीमा पनि पर्ने भयौँ, हामीले जनआकाङ्क्षा अनुसार काम पनि गर्ने नठहरिने भयो भनेर मासमा त्यो भेलाको उपस्थितिले मनमाया खानी डाँडा सर्वसम्मत गरेपछि त्यतिखेर पर्यटन मन्त्री हुनुहुन्थ्यो बुद्धिलाल राज वज्राचार्य, उहाँकोमा गएँ प्रतिनिधि मण्डल लिएर नेतृत्व गरेर त्यो बैठकको पुस्तिकाको त्यो निर्णय सामूहिक निर्णय लिएर गएँ। गएपछि यो मैले यहाँबाट दिनु मिल्दैन, यो राजा कहाँ नै जाहेर गर्नुपर्छ भन्नुभयो। त्यसपछि त्यो गर्ने काम तपाईँको हो नि, अब हामी त तपाईँलाई आयौँ भनेपछि उहाँले राजा कहाँ जाहेर गर्नुभयो। राजा कहाँ जाहेर गरेपछि राजाबाट चाहिँ पछि नजिर नहुने गरी हालै मनमाया खानी डाँडा सबै जनताको भावनालाई मध्यनजर राखेर मनमाया खानी डाँडा स्वीकृत गरिबक्सेका छौँ भन्ने पत्र आएपछि त्यतिखेर अहिले पनि हुनुहुन्छ श्रद्धेय सम्धि रुद्र राई, मनमायाको नाति। उहाँले त्यो घोषणा खुसियालीको घोषणापत्रमा राजा भनेको राजा हुँदो रहेछ, राजाले मनमा मेरो बज्यूको नाउँबाट खानी डाँडा एयरपोर्ट स्वीकृति दियो भनेर उहाँले भाषण गर्नुभयो र त्यो नै सबभन्दा महत्त्वपूर्ण थियो। अर्को थियो सबै माओवादीले जिल्लालाई क्याप्चर गरेर नाका लगाएको थियो, बजार छिर्नै नदिने, दिक्तेल बजार छिर्नै नदिने चारैपट्टिबाट। अब दिक्तेलमा त्यतिखेर 90 रुपियाँ किलो चामल थियो, लोकल चामल नपाइने, त्यहाँ त्यो मधेसे चामल ल्याएको त्यो दोकानेहरूले त्यो कुहेको चामलहरू 90 रुपियाँ किलोसम्म पुगिसकेको थियो। अब म सभापति भएपछि नेपाल सरकारसँग खाद्य संस्थासँग गएर चाहिँ यो चामल हेलीबाट नखसाइसम्म म जिल्लामा जान्न भनेपछि त्यतिखेरको जीएम मलाई राम्रो थाहा छ, याद छ, खेलबहादुर श्रेष्ठ हुनुहुन्थ्यो। उहाँकोमा डेलिगेसन गएँ। डेलिगेसन गएपछि उहाँले बैठक राख्नुपर्छ, सारा कुरा गर्नुपर्छ भने त्यो राख्ने काम हो त्यो भनेपछि एक साताभित्र जहाज हेलिकप्टरबाट खस्नु लाग्यो। खसेपछि त्यो 90 रुपियाँको किलोको चामल 35 रुपियाँ 40 रुपियाँमा झऱ्यो। त्यहाँ चाहिँ मैले आह्वान गरेँ, बैठक राखेर, सर्वपक्षीय सर्वदलीय बैठक राखेर, माओवादी मित्रहरू यो जनताको लागि तपाईँहरूले राम्रो काम गरिराख्नु भएको छैन, यो नाका चाहिँ फुक्का गर्नुहोस् भनेपछि पछि सारा कुरा भयो। र त्यो एउटा हेर्नुहोस्, त्यो जनताको लागि मैले गरेको चामलको कुपन मैले बाँडेँ, त्यो त्यस्तरी चाहिँ एउटा मेरो लागि त ठुलै काम भयो जस्तो लाग्यो। अहिले भन्छ तपाईँको पालामा हामीले चामल पायौँ, अहिले खोइ भन्छ, अहिले त तर सुविधाहरू हुन्छ र त्यस्तो त्यस्तो कामहरू गरेँ।
जस यहाँको महत्त्वपूर्ण यहाँले गर्नुभएका कार्यहरूलाई खोटाङवासीहरूले सम्झिराख्नु भएको छ र उहाँहरूले अनन्तकालसम्म पनि सम्झिरहनुहुनेछ। र यहाँ खोटाङबाट चाहिँ विभिन्न संस्थाहरूबाट पनि सम्मानित हुनुभएको छ र जस्तो ती सम्मानहरूलाई सम्झिनु पर्दा चाहिँ र त्यति बेला तपाईँलाई सम्मानित हुँदाका कस्तो अनुभूतिहरू भयो थियो त्यसलाई चाहिँ अलिकति सेयर गरिदिनुहोस् न।
सम्मानहरू थुप्रै मलाई गरेको छ। मलाई एउटा सम्झना छ, म युके आएपछि सभापति हुँदाखेरि पहिला चाहिँ मैले अपाङ्ग स्कुल छ त्यहाँ चलिरहेको छ, त्यसको प्राचार्य कृष्ण आचार्य हुनुहुन्छ। त्यो भवनको लागि मैले पहल गरेँ, भवन पनि आफ्नै निजी बनाएको छ। अनि त्यो अपाङ्ग बालबालिकाहरूलाई, जिल्लाभरिको अपाङ्ग बालबालिकाहरूलाई पैसा जम्मा गर्ने खाता खोल्ने पैसा थिएन, खाता खोल्नुपर्ने अनिवार्य थियो। अब त्यसको लागि जिल्ला विकास समितिबाट मैले 10,000 दिएर खाता सञ्चालन गर्न लगाएँ। अनि चामल त्यो पढ्ने अपाङ्ग बालबालिकाहरूलाई गरेँ। त्यसको फलस्वरूप मलाई चाहिँ विश्व अपाङ्ग दिवसको बेला, त्यो मिति हो 72 साल मङ्सिर 17 गते, सर्वदलीय बैठक, सर्वदलीय नेताहरू, कार्यालय प्रमुखहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, बजारियाहरू सबैको रहबरमा मलाई चाहिँ त्यो संस्थाले सम्मान गर्यो र त्यो चाहिँ राम्रो पक्ष हो मलाई लाग्छ, गौरव लाग्छ, खुसी लाग्छ।
2072 सालमा त हजुर बेलायतमा हुनुहुन्थ्यो होइन, र नेपालबाट चाहिँ सम्मानित हुनुभयो, कसरी सम्भव भयो त यो?
मलाई त्यहाँ समितिले निर्णय गरेछ राम्रो काम गर्ने मध्येमा यो विश्व अपाङ्ग दिवसमा एक एकजना पुरस्कार गर्ने परिपाटी गर्नुभएको रहेछ। अनि मलाई उहाँबाट कृष्ण आचार्य प्राचार्यज्यूले चाहिँ फोन गर्नुभयो, आउनु पर्यो, तपाईँलाई हामी यो संस्थाले यसपालि सम्मान गर्छौँ भन्नुभयो। त्यहाँपछि म गएँ, त्यसपछि मलाई त्यो सम्भव भयो र सम्मान गर्नु।
यहाँ बसेर पनि यो संस्थाको बारेमा केही गरिराख्नु भएको छ कि?
अहिले त म गरेको छैन, तर त्यो सम्मानको बेला बालबालिकाहरूले गीत गायो, अन्धा अपाङ्गहरू, कान नसुन्ने, आँखा नदेख्नेहरूले, खुट्टा नलाग्नेहरूले गीत गायो। अनि त्यो गीत गाउँदाखेरि ती बालकलाई मैले हौसलाको लागि मैले त्यहाँ 15,000 रुपियाँ नगद प्रदान गरेँ। उनीहरू खुसी भए र त्यो पनि एउटा पक्ष हो भन्ने लाग्यो। अनि त्यहाँ भने बजारमा नेता भएपछि त यसरी दिनुपर्छ, उत्साही भर्नुपर्छ, अहिलेको नेताहरू आफै खान्छ पनि भन्ने यता कता सुने, तर त्यो आफ्नै ठाउँमा छ, मैले सुनेको कुरा हो, यस्तै हो।
यहाँ खोटाङ सेवा समाज बेलायतको संरक्षक सदस्य पनि हुनुहुन्छ र यो संस्थाको बारेमा बताइदिनुहोस् न।
यो संस्था आफैमा खोटाङ्गेहरूको साझा र पवित्र संस्था हो भन्ने आफै बताउँछ र हाम्रो त्यसभित्र काम गर्ने विगतका पदाधिकारी र हालसम्मका पदाधिकारीहरू राम्रोसँग काम गरिराख्नु भएको छ। वर्तमान अध्यक्ष चाहिँ हाम्रो मेजर भूपजित हुनुहुन्छ, उहाँले राम्रो काम गरिराख्नु भएको छ र यो संस्थाले एउटा खोटाङको प्रतिभाहरूलाई पुरस्कार दिने एउटा पुरस्कार कोष पनि जम्मा गर्नुभएको छ। त्यो कोषबाट सालिन्ने हाम्रो खोटाङका प्रतिभाहरू, नवप्रतिभाहरूलाई प्रेरणा र उत्साहको लागि, उज्जवल भविष्यको लागि पुरस्कार दिने गर्नुभएको छ। र युकेमा रहँदाखेरि राम्रो विषय लिएर पढ्ने विद्यार्थीहरूलाई, या राम्रो मार्क ल्याउने विद्यार्थीहरूलाई या एमए पास गर्ने विद्यार्थीहरूलाई सालिन्ने पुरस्कृत गर्ने काम पनि गरिरहेछ। त्योभन्दा पहिला खोटाङ एम्बुलेन्स प्रोजेक्ट चलाए खोटाङ सेवा समाजले।
यो खोटाङ एम्बुलेन्स प्रोजेक्ट भनेको चाहिँ के हो?
त्यो चाहिँ एउटा एम्बुलेन्स किनेर सदरमुकामको हस्पिटललाई हस्तान्तरण गर्ने, त्यहाँ जसले त्यो बिमारीहरूलाई ल्याउने लाने काम गरोस् भन्ने हिसाबले परिकल्पना गरेर त्यसको कार्ययोजना बनाएर प्रपोजल बनाएर सुरु गरियो र समितिले, खोटाङ सेवा समाजले आग्रह गर्यो। आग्रह गरिरहँदाखेरि चाहिँ हामीलाई अथाह सहयोग प्राप्त भयो खोटाङ्गे दाजुभाइ दिदीबहिनीहरूबाट। 4वटा हुँदाहुँदै 7वटासम्म एम्बुलेन्स भयो र अनि त्यो हामीले खोटाङमा थुप्रै ठाउँ बाँडेका छौँ, जस्तै बाक्सिलामा, बुइपामा, यसरी बाँडेका छौँ।
धेरै नै राम्रो काम गर्नुभएको रहेछ। यो सराहनीय कार्यको लागि यहाँलाई धेरै धेरै धन्यवाद र आगामी दिनहरूमा पनि यस्तो कार्यहरू गरिरहनुहोला, शुभकामना छ। यहाँ चाहिँ नेपालको साङ्गीतिक आकाशको उज्जवल नक्षत्र, नेपाली साङ्गीतिक जगतका प्रख्यात गायक राजेश पायल राईको बुवा हुनुहुन्छ। उहाँको बारेमा पनि केही कुरा गरौँ। उहाँको हालसम्म बिहे भएको छैन, यसको बारेमा चाहिँ के भन्नुहुन्छ?
बिहा चाहिँ गराउने भनेर धेरैचोटि भनेको, अब म व्यस्त छु बुवा भन्छ। अब साङ्गीतिक क्षेत्रमा
एकैछिन यहाँलाई रोकेँ। र उहाँले त भन्नुहुन्छ नि बुवा मम्मीले खोजिदिएको नै गर्छु भनेर, धेरै अन्तर्वार्ताहरूमा पनि सुन्ने गरिन्छ। के खोजिदिनु भएको छैन अहिलेसम्म कि खोजिरहनु भएको छ, खोज्ने क्रममै हुनुहुन्छ?
होइन, खोजेको चाहिँ खोजेको, कोही बेला उसलाई मन पराउँदैन, कोही बेला उसले मन पराउँदैन, त्यो त्यस्तो किसिमको भइराखेको छ। तर उसको एउटा भनाइ छ, मैले अर्काको छोरी ल्याएपछि उसलाई मैले समय दिनुपर्छ, त्यो समय दिनु सक्दिनँ भन्ने किसिमको एउटा छ भने अब चाहिँ बिहा नगरी हुँदैन भन्ने किसिमको हाम्रो उसलाई एउटा माग या उसलाई चाहिँ हाम्रो दबाब भइराख्दाखेरि अब सायद म गर्छु, हामीले ठहराएकोले पनि हुने, हामीले खोजेको पनि हुने, थुप्रै हुने भनेर भनेर थुप्रै पनि खोजिएको छ, त्यो भन्नु नहुने। तर कोही बेला के भन्छ, कोही बेला के भन्छ, कोही बेला के भन्छ, तर अब चाहिँ गरोस् भन्ने मेरो र हाम्रो र सबैको इच्छा छ। जुन उसले साङ्गीतिक क्षेत्रबाट प्रगति गरिरहेछ त्यो विश्वभरिका नेपालीहरूको माया ममताले गरेको छ। त्यसरी नै अगाडि बढिरहोस्, त्यो माया सधैँ पाइराखोस् र बिहा चाहिँ चाँडै नै हामी गर्छौँ होला।
उहाँको गीतहरू पक्कै पनि सुन्नुहुन्छ राजेश पायल राईको, र उहाँको विभिन्न गीतहरूमध्ये यहाँलाई मनपर्ने एउटा गीत कुन होला र त्यो गीत चाहिँ दुई लाइन गुनगुनाइदिनुपर्छ।
गीत त थुप्रै नै राम्रै छ, सबैले राम्रै भन्छ, फरमाइस पनि सबै श्रोताहरूले गरिरहेका छ। पछिल्लो समयमा मलाई मन पराएको हाल मलाई तिमीले मायाले दिएको रुमाल राख्यो कि फाल्यो के भन्ने छ, त्यो चाहिँ अहिले त्यसभित्रको अन्तराहरू साह्रै राम्रो छ। र कोही बेला कसैलाई कति माया गरिन्छ, उसले कति जतनले राख्छ या कति माया दिन्छ या गरिदिन्छ भन्ने किसिमको त्यसभित्र लुकेको हुनाले त्यो गीत चाहिँ मन पराउँछ। गनगनाउनु अब गीत गाउनुको लागि चाहिँ स्वर पनि हुँदैन, तैपनि त्यसरी चाहिँ त्यो धुन चाहिँ मैले तिमीलाई दिएको माया रुमाल फाल्यो कि राख्यो, खोइ राख्यो कि फाल्यो हो के हो, त्यस्तै छ।
धेरै नै मिठो, यहाँको स्वर धेरै राम्रो रहेछ। यहाँको स्वर नै मिठो भएको कारणले गर्दा पक्कै पनि उहाँको पनि मिठो भएको हुनसक्छ। र सानोमा चाहिँ उहाँको स्वभाव कस्तो थियो अनि उहाँलाई गीत गाउने प्रेरणा चाहिँ हजुरबाट नै मिल्यो कि, यसको बारेमा पनि केही बताइदिनुहोस् न।
होइन, त्यो गीत रेडियो चाहिँ मेरो हुन्थ्यो, समाचार सुन्नुपर्ने त्यतिखेर फिलिप्स रेडियो भन्थ्यो हुन्थ्यो। अनि गोठाला जाँदा स्कुल जाँदा त्यो छोड्दैन थियो। अनि सुत्दा उसैलाई त्यो, अनि उसको आमालाई चाहिँ गीत टाङ्गे हुन्छु, गीत गाउँछु गीत गाउँछु भन्थ्यो। अनि रे अनि त्यो के गीत गाउँछ त्यसले भनिराखेको बेला अनि बिचमा चाहिँ निकै गीत गाउन थाल्यो। गीत त अनि लेख्ने पनि अलिअलि त्यो रेडियोबाट आएको गीतहरू सार्ने, उसलाई चाहिँ त्यो ऊ चाहिएछ, प्याड चाहिएछ। अनि मलाई बाबु प्याड ल्याइदिनु राजेशको नाउँबाट मेरो नाउँबाट भने मैले अनि प्याड बनाएर ल्याइदिएँ। राजेश राई ब्राकेटमा पायल पछाडि राखिदिएँ। राखेको त उसले त त्यो त फालिदियो, किन यही त हो त। होइन बाबा, मेरो त यस्तो हो, मेरो विचार चाहिँ राजेश पायल भनेको खुट्टा भयो, राजेश आफ्नै खुट्टामा हिँड्ने राई, त्यो हो मेरो टार्गेट, मेरो लक्ष्य भनेको त्यो हो भनेर चाहिँ अनि फेरि राजेश पायल राई ल्याइदिएँ। अनि त्यही नामबाट राजेश पायल भयो र सबैको मायाले प्रगति गरिरहेको छ।
दर्शकवृन्द, राजेश पायलको नाम चाहिँ कसरी रहन गयो र त्यसको अर्थ चाहिँ के हो भनेर मलाई पनि भर्खरै मात्र थाहा भएको छ। यहाँहरूलाई पनि सायद हुनसक्छ। भर्खरै मात्र युरो नेपाल अनलाइन च्यानलको मार्फतबाट चाहिँ बुवाले खुलासा गरिदिनु भएको छ र यहाँहरूले थाहा पाउनु नै भयो होला र इन्जोय गर्नुभयो होला। र हामी फेरि पनि कुराकानीको सिलसिलामा छौँ। यहाँले राजेश पायल राईलाई सानो छँदाखेरि गीत गाउने वातावरण कसरी मिलाइदिनु भयो?
यस्तो थियो, त्यस्तो वातावरण त खासै थिएन। अब त्यो मादल चाहिँ हुन्थ्यो, अनि मारुनी गाउँथ्यो, हाम्रो मारुनी हुन्थ्यो, त्यो नाच्थ्यो, अनि गीत गाउँथ्यो लोकल भाषा। अनि त्यसबाट चाहिँ उसले उ गरे। जस्तै एउटा मलाई सम्झना छ, मेरो श्रद्धेय स्वर्गीय काका माइला काका हेकम सिंहले एउटा लयमा गीत गाएको थियो। त्यो लय थियो रम्भुवैको रम्भुवा भन्ने एउटा ठाउँको नाउँ हो, पुल छ। रम्भु नभएको कोठे नसाङ्गो ठाउँ ठाउँै गाँसे गाँसे आइया हो लौ। त्यो चाहिँ गीत पछि रामेश्वरहरूले, अरुण राल्फाहरूले गीत गाए, त्यो गीतलाई रेकर्डिङ गर्यो। अनि त्यो रेकर्डिङ चाहिँ रामेश्वरहरू बुइपैमा बस्नुभएको। अनि त्यो गीत चाहिँ सुनेपछि उसलाई प्रेरणा भयो, मेरो हजुरबाजेले गीत गाएको त यहाँ रामेश्वर सरहरूले पो भर्नुभयो, म पनि त्यसै गर्छु भन्ने किसिमको चाहिँ थियो।
यो चाहिँ कति सालतिरको कुरा हो?
यो त ऊ त भर्खरको थियो, साल त मैले बिर्सेँ, भर्खर 4 कक्षातिर पढ्दै थिएँ क्या, साल मैले बिर्सेँ।
उहाँले सानै उमेरदेखि नै गाउन सुरु गर्नुभयो।
सानै उमेरदेखिको त्यो रेडियो चेपिरहने, बाख्रा गोठाला जाँदा पनि स्कुल जाँदा पनि लुकाएर झोलाभित्र लाँदो रहेछ, अनि झरेकी त बजाउने त्यस्तो खालको थियो।
संसारभरि उहाँको टुर हुन्छ, साङ्गीतिक टुर हुन्छ र उहाँ अब यति चर्चित हुनुहुन्छ कि धेरै गायकहरू त हुनुहुन्छ तर पनि उहाँको जति चर्चा चाहिँ सुनिन्न, उहाँको गीत त्यति नै हिट हुन्छ र उहाँको डिमान्ड त्यति नै हुन्छ स्वदेशमा विदेशमा। र यहाँलाई चाहिँ यसरी छोराको ख्याति देख्दाखेरि चाहिँ कस्तो लाग्छ, कस्तो महसुस गर्नुहुन्छ?
होइन, खुसी लाग्छ, प्रगति गरेका छ, सबै नरनाता इष्टमित्र र श्रोताहरूको मायाले अगाडि बढिराखेको छ, खुसी लाग्छ। त्यो बिखुसी भनेको त्यही हो, अघि पनि कुरा उठाउनुभयो, बिहा गर्न नसकेको, बिहा नगरेको म बिखुसी छु, अरू त खुसी नै छु। र अब यो युकेमा पनि आउँदैछ, यो अगस्तको 27 25मा आउँछु बाबा, धेर बस्दिनँ भन्ने थियो, आउँदैछ।
हजुर दर्शकहरू, राजेश पायल राई अगस्ततिर चाहिँ युके आउँदै हुनुहुन्छ, प्रतीक्षा गर्नुहोला। र यहाँले अब युरो नेपाल अनलाइन च्यानलको मार्फतबाट चाहिँ के सन्देश दिनुहुन्छ आफ्नो छोरालाई?
म छोरालाई त दिइहाल्छु, धेरै धेरै माया छ, आशीर्वाद छ। यो युरो नेपाल अनलाइन च्यानलका सञ्चालिका तपाईँ इन्दिरा चामलिङ मार्फत हालसालै नेपालमा बाढी पीडितबाट ग्रस्त नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई जुन शास्ति भोगिराख्नु परेको छ, त्यो शास्तिमा मेरो पनि शास्ति छ, त्यो दुखाइमा मेरो पनि दुखाइ छ। र जति सरकारले, नेपाल सरकारले युद्धस्तरमा गर्नुपर्ने गरेकै छ होला मलाई लाग्छ, त्यति गरेको छैन भन्ने पनि काहीँ काहीँ अनलाइनमा आउँछ या फेसबुकमा आउँछ, त्यो कुन पोइन्ट भ्यूबाट आएको हो, गर्नै पर्ने हो, गरेकै छ भन्ने मलाई लाग्छ। तर यति कुरा चाहिँ हो, बिबिसी बिहान बेलुका आउँछ नेपाली, बिबिसीमा चाहिँ मैले रेडियोमा चाहिँ स्थानीय सरकार या स्थानीय प्रतिनिधिहरूले सबैलाई नहेरेको कि आफ्नो आफ्नो पार्टीलाई, आफ्नो आफ्नो जातिलाई, आफ्नो आफ्नो क्षेत्रलाई मात्रै हेरे हो कि कसै कसैले पाएको छैन पाएको छैन भनेर रुन्छ कराउँछ। यो दुर्भाग्य छ। जे पनि होस् सबैले पाओस्। जो विपदमा पर्नुभएको छ उहाँहरूलाई हार्दिक समवेदना, गहिरो दुःख व्यक्त गर्न चाहन्छु र दिवंगत हुन् आत्माहरूको चिर शान्तिको लागि कामना गर्दै हार्दिक श्रद्धाञ्जली पनि तपाईँकै यो च्यानल मार्फत दिन चाहन्छु। धन्यवाद।
र अब अन्त्यतिर हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। यहाँको धेरै नै मार्मिक कुरा चाहिँ राख्नुभयो यहाँले। र अन्त्यमा केही भन्न बाँकी छ कि जति पनि संसारभरिबाट हेरिराख्नु भएको छ हामीलाई, यहाँलाई, यहाँको अन्तर्वार्तालाई हेरिराख्नु भएको छ, उहाँहरूलाई के भन्नु चाहनुहुन्छ?
बडो राम्रो प्रश्न गर्नुभयो। म यहाँ बसिरहँदा पनि अमेरिकाबाट पनि फोन गर्छ, नाम भन्दिनँ, धेरैजनाले फोन गर्नुहुन्छ, मलेसियाबाट पनि फोन गर्नुहुन्छ, कुवेतबाट पनि गर्नुहुन्छ, हङकङबाट पनि गर्नुहुन्छ, जहाँ जहाँ मेरो शुभचिन्तकहरू हुनुहुन्छ उहाँहरू गरिरहन्छ, नेपालबाट गरिरहनुहुन्छ, सम्झना गरिरहनुहुन्छ। त्यो देख्दाखेरि, त्यो सुन्दाखेरि, त्यो पाउँदाखेरि मलाई एउटा गौरवको अनुभूति हुन्छ। म उहाँहरूलाई मलाई सम्झिने र मलाई रत्न राई भनेर चिन्नुहुने सम्पूर्णको स्वास्थ्य लाभको कामना र प्रगति समृद्धिको कामना साथ फेरि पनि तपाईँ इन्दिरा चामलिङ ज्यूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। यो सौभाग्य, यो सुअवसर मिलाइदिनु दिलाइदिनु भएकोमा आभारी पनि छु, धन्यवाद दिन चाहन्छु। यति।
अति व्यस्त हुँदाहुँदै पनि यहाँले युरोनेपाल अनलाइन च्यानललाई समय दिनुभयो, आफ्नो कुराहरू राखिदिनु भयो। यहाँलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद छ।
हवस्, म आभारी छु, खुसी छु, तपाईँलाई पनि धन्यवाद छ।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो चर्चित गायक, ख्यातिप्राप्त गायक राजेश पायल राईको बुवा रत्न राई र उहाँसँग हामीले धेरै कुराहरू चाहिँ गऱ्यौँ युरोनेपाल अनलाइन च्यानलमा। र यति बेला हामी चाहिँ बेलायतको अल्डरसटमा छौँ र यहाँहरूले हामीलाई हेरेर साथ दिनुभयो, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि अन्य नयाँ अतिथिहरूको साथमा म उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। नमस्ते।